हेलो गाइज, नमस्ते, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई एयरकनको अर्थात् एसीको पावर सप्लाईको बारेमा बताउन गइराखेको छु। सामान्यतः हामीले स्प्लिट टाइपको एसीमा पावर सप्लाई दिँदा दुई तरिकाले वायरिङ गरिन्छ। पहिलो सिस्टम हुन्छ हाम्रो इन्डोर युनिटमा डाइरेक्ट सप्लाई दिने सिस्टम हुन्छ भने दोस्रो सिस्टम हुन्छ आउटडोर युनिटबाट पावर सप्लाई दिने सिस्टम। देख्न सक्नुहुन्छ यो इन्डोर युनिटबाट पावर सप्लाई दिने सिस्टम हो। यसमा हामीले पावर डाइरेक्ट इन्डोर युनिटमा दिन्छौँ। देख्न सक्नुहुन्छ ब्ल्याक कलर न्युट्रल हो भने रेड कलर फेज हो र ग्रिन कलर अर्थिङ हो। यो पावर सप्लाईलाई हामीले डाइरेक्ट इन्डोर युनिटमा दिन्छौँ। जब इन्डोर युनिटबाट आउटपुट भइसकेपछि हामीले अर्थिङ न्युट्रल फेजलाई आउटडोर युनिटमा दिन्छौँ। देख्न सक्नुहुन्छ जो इन्डोर युनिटमा ग्रिन कलर देखिराख्नु भएको छ यो अर्थिङ हो र रेड कलर लाइन हो अर्थात् फेज हो। जो ब्ल्याक कलर देखिराख्नु भएको छ यो न्युट्रल हो। यो तिनवटा टर्मिनललाई हामीले कनेक्ट गरेर आउटडोर युनिटको पनि लाइन, न्युट्रल र अर्थिङमा लगेर दिनुपर्छ। यसरी नै हामीले जो इन्डोर युनिटबाट पावर सप्लाई दिने सिस्टम हुन्छ यसरी नै वायरिङ गर्छौँ। र अर्को हुन्छ हाम्रो आउटडोर युनिटबाट पावर सप्लाई दिने सिस्टम। आउटडोर युनिटबाट पावर सप्लाई दिने सिस्टमको बारेमा बताउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यो आउटडोर युनिटमा पावर सप्लाई दिने सिस्टम हो। यसमा हामीले डाइरेक्ट पावर आउटडोर युनिटमा लगेर दिन्छौँ। यहाँ देख्न सक्नुहुन्छ न्युट्रल फेज अर्थिङ, यो पोइन्टलाई हामीले डाइरेक्ट आउटडोर युनिटमा लगेर दिन्छौँ। आउटडोर युनिटको न्युट्रल फेज र अर्थिङ पोइन्ट अर्थात् रातो, कालो र हरियो पोइन्ट छ, रेड, ब्ल्याक र ग्रिन पोइन्ट छ। त्यसलाई हामीले लुपिङ गरेर सेम टर्मिनल बनाएको हुन्छ। त्यो टर्मिनलबाट हामीले इन्डोर युनिटमा लगेर दिन्छौँ। इन्डोर युनिटमा जो सेतो कलरको देखिराख्नु भएको छ यो कन्ट्याक्टरमा दिने पोइन्ट हो। यो पोइन्टलाई हामीले कन्ट्याक्टरमा लगेर दिन्छौँ। यसरी नै हामीले आउटडोर युनिट र इन्डोर युनिटलाई पावर सप्लाई दिन्छ। स्प्लिट टाइपको एसीमा हामीले इन्डोर युनिटमा दिने सप्लाई र आउटडोर युनिटमा दिने सप्लाई यसरी नै वायरिङ गर्नुपर्छ।